बिहिबार बजेट प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी। आफूले ल्याएको बजेट र योजना रोकिएको प्रति एमालेको असन्तुष्टि। संसद अधिवेशन आह्वानसँगै प्रमुख दलहरू आन्तरिक छलफलमा आफ्नो रणनीति बनाउन काङ्ग्रेस र एमाले राखे संसदीय दलको बैठक। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्नका लागि दिएको समय आज 5 बजे सकिँदै निर्धारित अवधिसम्म दल नरोजेपछि रोज्न चाहेमा दल त्याग गरेको ठहरिने। नेकपा एमालेका अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटमा दुवै पक्षलाई झिकाउन सर्वोच्चको आदेश। भदौ 28 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। प्रदेश 2 सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नियुक्त गरेका पदाधिकारीलाई कामकाज गर्न नदिन उच्च अदालत जनकपुरको आदेश। प्रतिष्ठानका 3 जना पदाधिकारीले सेवा सुविधा समेत नपाउने। नेपालमा पर्यटक आवागमन सहज बनाउन पर्यटन व्यवसायीहरूको माग। कोरोना संक्रमण घट्दो क्रममा रहेकोले पर्यटन क्षेत्रमा लगाइएका असहजता हटाउँदै खुला भएको घोषणा गर्न सरकारको ध्यानकर्षण। दार्चुला तुइन घटनाको विरोध गर्नेहरूप्रति सरकारले लगाउन खोजेको अङ्कुशप्रति प्रतिराष्ट्रिय मानवाधिकारको आपत्ति, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारको सम्मान गर्न ध्यानकर्षण। काठमाडौँका प्रमुख जिल्लाधिकारी सिडिओ फेरिए। कालीप्रसाद पराजुली गृह मन्त्रालयमा सरुवा। मन्त्रालयको प्रशासन महाशाखाका सहसचिव गोविन्द प्रसाद रिजाल नयाँ प्रज्ञाको रूपमा आए। आगामी असोज 1 देखि काठमाडौँ उपत्यकामा विद्यालय खुल्ने। काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी, स्थानीय तहका प्रतिनिधि, अभिभावक र शिक्षकसँग छलफलद्वारा विद्यालय खुलाउने निर्णय। आज कुशे औँसी, पवित्र कुश घर घरमा भित्र्याइँदै आजै बाबुको सम्मान गर्दै बाबुको मुख हेर्ने पर्व मनाइँदै। सरकारले दार्चुला घटना भएको 2 महिनापछि पठायो कूटनीतिक नोट। सर्वत्र आलोचनापछि सरकार कूटनीतिक नोट पठाउन बाध्य। मनसुनी वायुको प्रभाव कायमै रहँदा आज पनि देशका अधिकांश भेगमा वर्षा। आइतबार अघि वर्षा नरोकिने, आज पनि अधिकांश स्थानमा वर्षा भइरहेकाले सतर्क रहन आग्रह।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अनेरासोबीद्वारा गृहमन्त्री बालकृष्ण खाँडको पुतला दहन। भारतीय प्रधानमन्त्री मोदीको पुतला दहनको विषयमा गृह मन्त्रालयले आपत्ति जनाएपछि गृहमन्त्रीकै पुतला दहन। असोज 1 गतेदेखि एक हप्तासम्म सुपथ मूल्य पसल सञ्चालन हुने। चाडपर्वलाई लक्षित गरी सार्वजनिक यातायातको भाडा दर, यात्रु सिट क्षमताका आधारमा अनलाइन टिकटिङको व्यवस्था गर्ने निर्णय। वन्यजन्तुबाट अन्नबाली तथा फलफूल जोगाउन कठिन भएपछि पाल्पाका कृषकहरू कुरिलो खेतीतर्फ आकर्षित। वन्यजन्तुबाट क्षति नहुने र बढी मूल्यमा बिक्री गर्न सकिने भएपछि कृषकहरू कुरिलो खेतीतर्फ आकर्षित। वैशाख महिनामा असिना पानीले फूल झार्दा र बर्खाको समयमा लगातार वर्षाका कारण मुगुमा स्याउ उत्पादनमा कमी, आकाशे पानीले समेत पुर्यायो क्षति। कपिलवस्तुको सुदोधन गाउँपालिकाले अपाङ्गता भएका 10 जनालाई 4 पाङ्ग्रे स्कुटर प्रदान गर्ने, दैनिक जीवनमा सहजता ल्याउन 4 पाङ्ग्रे स्कुटर प्रदान गरिएको गाउँपालिकाको भनाई। त्रिभुवन विश्वविद्यालयद्वारा 47औं दीक्षान्त समारोहका लागि अनलाइनबाट आवेदन खुला। आवेदन भदौ 21बाट असोज 21सम्म खुला रहने। दीक्षान्त समारोह आगामी पुस महिनामा गर्ने। पहिरोले मुगलिन नौबिसे सडक अवरुद्ध। पहिरो ठूलो खसेकोले सडक खुलाउनका लागि समय लाग्ने। पर्साको धोबिनी गाउँपालिका 4 लङ्गडी चोक स्थित घरको छानामा एक युवक मृत फेला। मनी ट्रान्सफर रहेको घरमा भेटिएका मृतकको पहिचान खुल्न बाँकी। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन फुटसल लिगको तालिका सार्वजनिक गर्यो। देशभरका 6 प्रदेशबाट छनौट खेल भएका 10 टिमले ए डिभिजन फुटसल लिगमा सहभागिता जनाउने। लिबियाका पूर्व शासक मुअमार गद्दाफीका छोरा रिहा। मुअमारका छोरा अल सादी गद्दाफी राजधानी त्रिपोली स्थित कारागारबाट रिहा। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति याकोब जुमा स्वास्थ्य सम्बन्धी समस्याका कारण जेल मुक्त। सामुदायिक सुधारको काम गर्ने शर्तमा बाँकी जेल सजाय मिनाहा गर्ने सहमति। र भारतमा थप 30,184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 290 संक्रमितको मृत्यु।